उपाध्यक्षज्यू, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
के छ, के हुँदैछ पार्टीमा अहिले? तपाईँहरूले वरिष्ठ नेताको रूपमा सुदन किराँतीलाई भित्राउनु भयो नि त?
हजुर,
वरिष्ठ नेता कि उपाध्यक्ष उहाँ?
वरिष्ठ नेता।
वरिष्ठ नेता है। एकजना उपाध्यक्ष, अरू एकजना सचिव, अरू केन्द्रीय सदस्यमा 15 जना कि कति भित्राउनु भयो?
त्यस्तै।
ए, के छ, कसरी तालमेल कसरी समन्वय गर्दै हुन्छ त उहाँहरूको टिमसँग अहिले चाहिँ?
होइन, अब यो त अभियानको रूपमा जाने हो। पार्टी एकता भनेको एउटा वैचारिक छलफलपछि विचारमा मत एकता भएपछि एकता हुने हो। विचारमा नमिले त एकता हुँदैन। त्यसो हुँदा मत एकताका साथ पार्टीमा एउटा चाहिँ राजनीतिक समूह एकता गर्दै गर्दा विभिन्न भूमिका जिम्मेवारी बाँडफाँड हुने कुरा अथवा त्यसको त चाहिँ आन्तरिक व्यवस्थापन भनौँ, विभिन्न तहका भूमिकामा रहेका नेताहरूको व्यवस्थापनको कुरा, यो सामान्य हरेक राजनीतिक पार्टीमा हुने एउटा प्रक्रिया हो। हाम्रोमा पनि अब त्यही अनुसारको प्रक्रिया अगाडि बढेको छ। बिस्तारै अब सङ्गठन विस्तारको दिशामा पार्टी अगाडि जाँदैछ। हिजो मात्रै प्रदेश 1 नम्बर प्रदेशको प्रदेश स्तरीय कमिटी गठन भएको छ, होइन? अब त्यो एवं रीतले अब चाहिँ 9 यो जेठको 10 गतेभित्रमा प्रदेश 3 नम्बर प्रदेशको बागमती प्रदेशको पनि प्रदेश कमिटी गठन हुँदैछ। एवं रीतले सातै प्रदेशका प्रदेश कमिटीहरू गठन हुने, जिल्ला समिति भएका ठाउँमा पुनर्गठन हुने, नभएका ठाउँमा तदर्थ समितिहरू चाहिँ बनाउँदै लाने एउटा साङ्गठनिक अभियानलाई पार्टीले जोड दिन लागेको स्थिति छ।
वरिष्ठ नेता सुदन किराँती तपाईँहरूले पार्टीमा भित्राइसके पछाडि, ल्याइसके पछाडि कतिको सहजता महसुस गर्दै हुन्छ यहाँले?
होइन, त्यस्तो सहज असहज महसुस गर्नुपर्ने विषय छैन।
होइन, कम्फर्ट फिल हुन्छ नि कहिलेकाहीँ, होइन? हामी चाहिँ अलि हाम्रो पार्टी अलिक स्ट्रङ भयो भन्ने पनि हुन्छ, होइन? अलिकति तपाईँको भविष्यमा गएर कतै मतभेद पो होला कि, कतै सङ्कट पो आउला कि, विचार पो नमिल्ला कि भन्ने दुई धारले हेर्न सकिन्छ कि यहाँनिर। एउटा चाहिँ सुदन किराँती जस्तो मान्छे आएर स्ट्रङ भयो, पार्टी स्ट्रङ भयो, सङ्गठन मजबुत हुन्छ, होइन, राजनीति बुझेको मान्छे हो सुदन किराँती पनि भन्ने एउटा कोणले हेर्न सकियो भने अर्को कोणले चाहिँ भोलि गएर कतै मतभेद पो होला कि, विचार पो नमिल्ला कि, विखण्डन पो आउला कि भन्ने त्यो दुई तरिकाले हेर्न सकियो क्या।
होइन, जस्तो बेसीमा घर बनाउँदै गर्नेले यो पहाड खस्यो भने भनेर कल्पना गर्न थाल्यो भने उसले बेसीमा खेती गर्न पनि सक्दैन, घर बनाउन पनि सक्दैन क्या। त्यो पहाड खस्छ कि खस्दैन? पृथ्वीमा बसेका मान्छेहरूले यो आकाश खस्यो भने के गर्ने भनेर सोच्न थाल्यो भने मान्छे सधैँ आत्तिन्छ। राजनीति के हो इन्द्रजी भने दुई वा दुईभन्दा बढी मान्छेको भावनात्मक र दृष्टिकोण एकता को एउटा संवेग हो पार्टी राजनीति भनेको। हिँड्दै जाँदा एउटा समयक्रममा पुग्दा बाटो निर्धारण गर्ने बेलामा लामो समय यात्रा गर्दै गर्दा सँगै हिँडेका मान्छेमा पनि दुई धार जन्मिन सक्छ, होइन, फरक मत निर्धारण हुन सक्छ। त्यसकारण कुन आवश्यकताले केलाई लिएर हिँड्ने भन्ने कुरा चाहिँ मुख्य कुरा हो। त्यसकारण अहिले सुदनजी आएर भोलि यसो होला, पर्सि यसो होला, अथवा 5-7 वर्षपछि यसो होला, होइन। अहिले सुदनजी बाहेक अथवा सुदनजी बाहिर राख्नुहोस्, अहिले यही पार्टी पनि एउटा प्रक्रियासम्म जाँदै जाँदा त्यहाँ दुईवटा पोलहरू त निर्माण हुन्छ विचारको क्या, कुन कुरालाई हेर्ने दृष्टिकोणमा फरक पर्छ। त्यसकारण फरक फरक समाज, फरक फरक भूगोलबाट मान्छेको हुर्किने चेतनाको विकास, बुझाइको विकास नै फरक फरक हुन्छ हरेक व्यक्तिमा। त्यसो हुँदा यो भावना, तत्कालीन आवश्यकता, वर्तमान मुलुकको परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थितिले मान्छेलाई एक ठाउँ ल्याउने हो। देशको राजनीतिक परिस्थितिले, अन्तर्राष्ट्रिय परिस्थितिले धेरै राजनीतिक समूहलाई एक ठाउँ उभ्याउन बाध्यकारी परिस्थिति निर्माण गर्छ। तात्कालीन र दीर्घकालीन एजेन्डा र चाहिँ तत्कालका समस्याहरूलाई हल गर्ने कुरा अथवा दीर्घकालीन समस्याहरूको चाहिँ निरूपण गर्ने नीति र योजनाको कुरामा दुईवटा हेराइहरू हुन सक्छन्। ती दुईटा विचारधारात्मक रूपले अगाडि बढ्यो भने पार्टीभित्रको दुई लाइन सङ्घर्ष अटोमेटिक पैदा हुन्छ, होइन।
त्यो दुईटा विचार दृष्टिकोण हुँदैमा त्यो फुटिहाल्छ, त्यो भत्किहाल्छ, त्यो सकिहाल्छ भन्ने पनि होइन। दुई समूहको बिचमा र सम्भवतः विचार खुल्ला भयो भने गुटको चाहिँ आवश्यकता बढी स्वार्थले काम गर्यो भने पार्टीमा गुट जन्मिन्छ, त्यसले चाहिँ पार्टीलाई नोक्सान गर्छ र त्यसलाई निरुत्साहित गर्नुपर्छ होइन, पार्टीलाई बलियो बनाउन। त्यसकारण अहिले हाम्रो पार्टीमा त्यो गुट बनाइहाल्ने अथवा दुई धाराले हिँड्ने त्यो खालको चरित्र देखा पर्छ र हिँड्छ भन्ने मलाई लाग्दैन।
होइन होइन, बाहिर होइन, बाहिर नआएको मात्रै हो, तर कतिपयले चाहिँ भित्रभित्रै तरिकाले गुटहरू सृजना गर्न खोजेको, बनाउन खोजेको भन्ने कुरो त हल्ला त सुनिन्थ्यो नि त, त्यो सत्य होइन?
होइन, हल्ला त जे पनि गर्छन् नि त।
ए
तपाईँ र म सँगै गफ गऱ्यौँ भने यी दुईजना चाहिँ मिले भनेर अर्को त्यो कमजोर पक्षले कुरा काट्ने हुन्छ।
होइन, मैले सुदनजीको पक्षकोलाई त्यो भन्न खोजेको होइन, सुदन नआइकन पनि केही तत्त्वहरूले चाहिँ गुट निर्माण गर्न खोज्यो भन्ने हल्ला सुनिन्थ्यो क्या बाहिर।
होइन, त्यो गुट निर्माणको कुरा त्यो कल्पनाभन्दा बाहिरको कुरा हो, मलाई चाहिँ त्यो लाग्दैन।
होइन, म यो विषयमा होइन।
होइन, अब यसो हुन्छ, यसो भने त्यो चाहिँ यसो भयो होला भनेर अनुमानको कुरा म गर्दिनँ, म अनुमानमा सोच्दिनँ पनि, अनुमानित कुराको उत्तर पनि आवश्यक हुन्छ जस्तो लाग्दैन इन्द्रजी।
ए
कुरा के हो भने समाजमा धेरै ढङ्गका कुराहरू उठ्छन्। मूल स्पिरिट त अध्यक्षको विचार र त्यो अध्यक्षको चाहिँ एउटा दृष्टिकोणलाई देशव्यापी रूपमा स्थापित गर्ने, देशभरि सङ्गठन छैन अनि म छुट्टै यहाँ भात पकाएर खान्छु, खिर पकाएर खान्छु भन्ने चाहिँ त्यो मूर्खले अथवा त्यो कल्पनाभन्दा बाहिरको कुरा।
त्यो कल्पनाभन्दा बाहिर कुरो होइन। मैले यो
त्यो कस्तो चाहिँ हुन्छ भने परिचालित मान्छे छिरेको छ भने उसले त्यो खालको फन्डा गर्न सक्छ, त्यो आफै बाहिरिन्छ।
विषयमा अध्यक्षज्यूसँग पनि कुराकानी गरेको थिएँ, सोधेको थिएँ। उहाँले भन्नुहुन्थ्यो यदि कसैले गुट निर्माण गर्छ भने हाम्रो सङ्गठनमा अट्न सक्दैन भन्ने जस्तो पनि कुरो गर्नु, हामी कारबाही गरिहाल्छौँ भन्नुभएको थियो। यसलाई अलिकति छोडौँ। जस्तै नि अब तपाईँहरूको पार्टीमा कोही नयाँ आउँछन् भने होइन, मैले सुदनजीलाई तोकेर भनिनँ, उहाँको टिमलाई पनि भनिनँ, कोही नयाँ आउँदै गर्दाखेरि होइन श्रम संस्कृति र हर्कवादलाई स्वीकार गर्न मानेन, स्वीकार गर्न सकेन भने तपाईँको पार्टीमा अटाउँछ कि अटाउँदैन?
होइन, अब त्यो विचारमा एक ठाउँ हिँड्न सकिएन भने त एकै ठाउँ अटिँदै अटिँदैन नि त। अनि यो त सामान्य कुरा हो नि, एउटा घरभित्र झगडा गरेर बस्न सकिँदैन क्या।
होइन कति भनेपछि तपाईँको भनेको आशय श्रम शक्ति पार्टीमा कोही नयाँ जोडिँदैछ भने श्रम संस्कृति र हर्कवादलाई स्वीकार गर्नु पर्यो।
त्यो मूल विचार त यो हो नि त। यो होइन, हर्कवाद भनेको अहिले राजनीतिक बहसको रूपमा आइसकेको छ, त्यो फुल फ्रेजमा गएको होइन। श्रम संस्कृति पार्टीले त्यसलाई एउटा प्रस्तावको रूपमा लिएर हिँड्न त सक्ने भयो नि त।
तर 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 कस्तो छ भने कतिपय चाहिँ आफ्नो दम्ब, डाहा, ईर्ष्याले गर्दाखेरि हर्कवाद हुँदैन, हर्कवाद मान्नु हुँदैन भन्ने पनि कोही होला क्या।
त मान्नु हुँदैन भन्नेले त उसले आफ्नो वाद बनाएर हिँडे भइगयो त।
त्यही त होइन, डाहा जस्तै
अनि त्यो स्वतन्त्रता त छ त।
सुन्नु न, उमेरको हिसाबले हर्क साम्पाङभन्दा कोही 2-4 वर्ष जेठा होलान् होइन, साइनोले हर्क साम्पाङलाई भाइ भन्ला होइन।
होइन, जान्ने होला, डाक्टर होला, पिएचडी होला, प्रोफेसर होला, एबिसी बौद्धिक होला।
सुन्नु न, मैले होइन म प्रश्न जोड्दैछु। उमेरको हिसाबले कोही 1-2 वर्ष जेठा होला, हर्क साम्पाङलाई भाइ भन्ला, हर्क भाइ भन्ला, कोही हर्क साम्पाङभन्दा 2-4 वर्ष अगाडि राजनीति गरेको होला। त्यस्तो मान्छेले चाहिँ के, त्यस्तो मान्छेसँग चाहिँ के दम्ब हुन्छ क्या, ए हर्कभन्दा त म जेठो, हर्क त मेरो भाइ हो, अब हर्कभन्दा त म अगाडि राजनीति आएको, किन उसको बात मैले मानिदिनु पर्ने, म त सिनियर हुँ भन्ने पनि होला क्या, कसैमा त्यस्तो हुनसक्छ क्या।
होइन, कसैले त्यो भूत होइन, त्यो भूत त्यो भ्रम पाल्न सक्ने भयो होइन। राजनीति विचार र चेतनाले हुने कुरा हो। चेतना भनेको एउटा प्रोफेसर भएर चेतना चाहिँ विकास हुने होइन, उसँग विषयगत दक्षता हुन सक्ने भयो, सम्बन्धित विषयको ज्ञाता पनि हुने भयो, तर चेतना चाहिँ फरक कुरा हो क्या।
ए
राजनीतिलाई चेतनाले उठाउने कुरा हो, विचार निर्माणको कुरा चेतनाले निर्धारण गर्ने कुरा हो होइन। त्यसकारण त्यो भर्खरको उमेर अथवा छिपिएको उमेरको त अर्थै हुँदैन। अझ हाम्रो अध्यक्ष हर्क साम्पाङज्यूभन्दा कम उमेरको मान्छेले पनि अर्को चाहिँ चमत्कारिक एउटा सोच, चिन्तन, विचार लिएर समाजमा हिँड्न सक्छ।
हो होइन। उदाहरणको लागि बालेन शाहकै कुरा गरौँ न, बालेन शाह हर्क साम्पाङभन्दा 2-4 वर्ष कान्छा पनि हुन्, राजनीतिमा पनि हर्क साम्पाङभन्दा पछि आएका हुन्, तर आज देशको प्रधानमन्त्री छ। त्यो उमेरको हिसाबले राजनीतिमा अगाडि आएको हिसाबले हुँदैन होइन।
होइन, त्यस्तो हुँदैन। होइन, समाजलाई होइन, यस्तो हो, यो चाहिँ कुरा कस्तो हो भने समाजलाई एउटा गतिशील विकासमा लैजान विचार दर्शनको जरुरत पर्छ, त्यसलाई टिकाउनु पनि पर्यो होइन।
भनेपछि हर्कवाद कम्पलसरी अनिवार्य रूपमा हर्कवाद मान्नु पर्यो।
अब एक खालको हुन्डरी र होल्ला ल्याएर झ्याप्प चाहिँ झ्याप्पझुप्प गर्ने टिकाउ हुन्छ कि हुँदैन भन्ने कुरा हो क्या। त्यसकारण विचार, दर्शन र राजनीति, सङ्गठन र दीर्घकालीन योजना सहितका गतिहरू चाहिँ अलि टिकाउ हुन्छन्। जस्तो अहिले पुराना पार्टीहरू सकिए भन्छन् होइन, अब केही छैन भन्छन्, पुराना पार्टी सकिया हुन् र होइन नि त होइन। उनीहरू अहिले सत्तामा छैनन्, पार्टीहरू पुरै निल बाहिरै निक्लिन नसक्ने भए हो त होइन नि त होइन। जस्तो भक्तपुरमा कामरेड रोहितलाई सकियो भन्छन् नि, विचार मर्दैन क्या, विचार मर्दैन। त्यो कहिले अलि फराकिलो रूपमा देखा पर्छ, कहिले साँगुरो घेराभित्र रहन्छ, फरक यति मात्रै हो। त्यसकारण श्रम संस्कृति पार्टी एउटा आन्दोलन हो, एउटा विचार हो, यो गतिशीलतामा विश्वास गर्छ, यो निरन्तर अगाडि बढ्ने दिशामै जान्छ, यसको एक तहको विकास हुन्छ, समय लाग्छ। यो नयाँ विचार हो, नयाँ दृष्टिकोण हो, नयाँ शैली छ, नयाँ तरिका छ, मान्छेलाई एक्सेप्ट गर्न गाह्रो छ। सजिलो गरी एटिएमबाट पैसा ल्याएर खाने कुरा र खेतबारीमा कोदालो चलाएर उत्पादन गरेर जिउने कुरा त फरक छ नि इन्द्रजी, त्यहाँ मेहनत पर्छ। भनेपछि आज श्रम संस्कृतिको अभियानमा युवाहरू बिदाको दिन कहाँ रिसोर्टतिर गएर घुम्नुपर्ने युवाहरू तपाईँकै अगाडि यस्ता पाखाहरूमा, पार्कहरूमा, डाँडाहरूमा सयौँ पचासौँ युवा चाहिँ एउटा सामाजिक रूपमा काम गर्न त उभिएका छन् नि। हो, यो विचारको आकर्षण हो क्या। त्यसकारण यो कुरा हो, विचारसँग असहमत हुनेहरू एक दिन किनारा लाग्छन्। त्यसकारण होइन यीभित्र आएर जोडगोड मिलेर टुटाएर फुटाएर खान्छु भन्ने कसैको सपना छ भने त्यो दिवा सपना हो, त्यो आफै तुइन्छ
ओके, अब अहिले संसदमा तपाईहरूको पार्टीले खालि विरोध मात्रै गर्छ, विरोध मात्रै गर्छ, हरेक कुरोमा विरोध गर्छ भन्ने जस्तो जनतामा एउटा छाप बस्यो क्या। के साँच्चीकै तपाईँहरूको पार्टीले विरोध गर्नै पर्ने ठाउँमा विरोध गरिरहेको छ कि पपुलारिटीको निम्ति चाहिँ विरोध गरिरहेछ भन्ने प्रश्न आउन थाल्यो, के हो यो?
होइन। त्यसो भए तपाईँलाई के लाग्छ? तपाईँ एउटा चाहिँ बौद्धिक मिडियाकर्मी, तपाईँले हामीले भन्दा धेरै सूचना अपडेटिङ गरिरहेको हुनुहुन्छ होइन?
होइन,
होइन, धेरै धेरै सुन्नु न सुन्नु,
अनि त्यो यसो होइन, मेरो व्यक्तिगत विचार क्यामेरा बाहिर राख्न मिल्यो होइन, मेरो पनि विचार होला व्यक्तिगत हिसाबमा होइन, तर यो
एउटा एज ए मिडियाकर्मीको हिसाबले तपाईँलाई के लाग्छ त? होइन, हर्क साम्पाङ एउटा जनताको प्रतिनिधि हो होइन, एउटा चाहिँ एउटा विचार र दृष्टिकोणमा आधारित जनसमूहको प्रतिनिधित्व हर्क साम्पाङले गर्नुहुन्छ होइन। अनि एउटा राष्ट्रिय पार्टीले देशभरिका सबै खाले जनताका पीडा समस्या, यो देशलाई विकास गर्ने आफ्नै खालको योजना, आफ्नै खालको नीति र अठोट ल्याएको नेताले केही प्रश्न सदनमा उठाउँदा विरोध हुन्छ होइन?
होइन
लोकतान्त्रिक प्रणाली अनुसार लोकतन्त्रको विधि मर्म पनि त राज्य सरकारले पालना गर्नुपर्ने होला। ऊ त गुरु होला नि त, अरूलाई पनि सिकाउने जिम्मेदारी र भूमिका त उसको होला। त्यसकारण यो जनतामा जनतामा भन्ने कुरा भन्दा पनि यो चाहिँ अति चाहिँ आँखा चिम्म गरेर बालेनजीलाई पत्याउने र रासपामा विश्वास गर्नेहरू मात्रै जनता होइनन् होला। विरोध गर्यो भन्ने चाहिँ उहाँहरूलाई बढी लागेको छ, त्योभन्दा इतर जनताले त चाहिँ हाम्रा प्रश्न उठाइदिनु भयो भन्ने कुरा पनि छ नि त। यो कोणबाट चाहिँ मिडियाकर्मीहरूको प्रश्न किन बन्दैन? सुकुम्बासीले हाम्रो दुःखको कुरा उठाइदिनु भयो भनेका छन्। 15 लाख सुकुम्बासी जनता होइनन्, जनता हुन् कि नै होइन? त्यसो हुँदा मजदुरहरूले त्यही कुरा गरेका छन्, किसानहरूले त्यो कुरा गरेका छन्। अनि यहाँ त बालेन समर्थक र रासपाका मान्छेहरूले मात्रै जनताले विरोध गरे भनेका छन्। अनि ती त उनीहरूका चाहिँ अरूलाई झोले भन्छन् भने उनीहरू त धोक्रे बोरेहरूलाई मात्रै चाहिँ रिस उठेको कुरा छ त होइन? अब के अरे चाहिँ रासपामा सहमत हुने बाहेकका चाहिँ जम्मै झोले हुने भनेपछि उनीहरू धोक्रे होलान्, बोरे होलान्।
अब
त्यसकारण विचारको कुरा हो। हर्क साम्पाङजीले संसदमा उठाउनु भएको कुरा बेठिक के मानेमा हो होइन? जनताको जीवनयापनका कुराहरू तत्कालीन रूपमा सुकुम्बासी समस्यामा जनतालाई चाहिँ बस्ती हटाउँदाखेरि परेका पीडाहरूका बारेमा उहाँले प्रश्न उठाइदिँदा विरोध भनेर बुझ्नु त मूर्खै होला नि त।
अब
जनताको गुनासै संसदमा राख्न पाइन्न, राख्न पाइने कि नपाइने क्या?
यो अनि त्यसलाई विरोध भनेर व्याख्या गर्नेसँग हाम्रो भन्नु केही पनि छैन।
राख्न पाइन्छ, तर अब होइन संसदको बैठकै छोडेर निस्किनु भयो होइन।
होइन, बहिष्कार गर्न मिल्यो त। आफ्ना एउटा पार्टीले प्रतिपक्षी दलले राखेका विषयहरू ठिक छैनन् भने यो यो कारणले तपाईँका विषय ठिक छैनन् भन्न पर्यो, होइन? सरकार सञ्चालनमा रुलिङ पार्टीले त्यो भन्न पर्यो, तिम्रा विचार विषयहरू नै ठिक छैनन् भन्न पर्यो। ठिक छन् भने त के हो, त्यहाँ सुन्ने काम गर्नु पर्यो। प्रतिपक्षी भने केही होइन भनेपछि केही होइन भने तिम्रो सत्ता चलाऊ नि त, हामी बस्दिनौँ, हामी तिम्रो बेन्चमा तिम्रो संसदमा बस्दिनौँ, तिम्रो मिटिङ बहिष्कार गऱ्यौँ।
होइन, अब जस्तै
अनि कुरो सुनवाई नै हुँदैन भने त्यो मिटिङमा बस्नुको औचित्य चाहिँ के हुन्छ?
नि अहिले प्रधानमन्त्री आयो आएन, के बोल्यो के बोलेन, के गर्छ के गर्दैन भनेर जस्तै संसदमा बस्नेहरूले सांसदहरूले एक प्रकारको त्यो उहाँहरूको कर्तव्य निगरानी त हुन्छ नै, यद्यपि सारा जनताले अहिले हेरिरहेका हुन्छन् क्या। अनि जनताले मूल्याङ्कन गरिहाल्नुहुन्छ नि, प्रधानमन्त्रीले कस्तो काम गर्दै हुनुहुन्छ, आउनुभयो कि आउनु भएन, आएन भने किन आएन, आएर के बोल्यो भन्ने कुरो जनताले मूल्याङ्कन गरिरहेकै हुन्छन् होइन।
अनि जनताले मूल्याङ्कन गर्छन् भनेर प्रतिपक्षी दलको नेतृत्व गर्ने माननीयहरूले संसदमा गएर टेप लाएर बस्नुपर्ने त्यस्तो त होइन होला नि त, त्यस्तो त होइन होला नि त। संसदमा मुलुक र जनताका राष्ट्रियताका विषय होलान्, शिक्षाका विषय होलान्, स्वास्थ्यका विषय होलान्, आम उत्पीडित शोषित पीडित वर्गका विषय होलान्। त्यसकारण आफ्नो नीति कार्यक्रम अनुसार केही मुद्दाहरू सरकारले सुनोस् भन्ने प्रतिपक्षी दलको चाहना चाहिँ गलत हुन्छ। अनि सरकारले जे भनेर जे गर्छ जे भन्छ त्यो कुरा स्याबास भनेर भनेर बसिरहने हो भने त प्रतिपक्षी दल के भयो त? त्यही पार्टीसँगै भित्रै टाँसिन गए भइगयो त, अनि त्यहीँ मिले भइगयो नि त। प्रतिपक्षीको परिकल्पनै किन गर्नु पर्यो त? प्रतिपक्षी नरहने अध्यादेश ल्याए भइगयो त सरकारले।
ओके, अब
प्रतिपक्षी दलहरू नै नरहने भनेर अध्यादेश ल्याए भइगयो त।
हजुर
अनि
होइन, अध्यादेश त ल्याइरहेकै छ नि। होइन कतिपय अस्ति होइन अस्ति तपाईँको होइन अस्ति वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी जी हुनुहुन्थ्यो, उहाँसँग उहाँले भन्दै हुनुहुन्थ्यो क्या तपाईँको ओली र बालेनमा केही फरक रहेन, तात्विक भिन्नता केही देखेन ओली र बालेनमा, ओलीले पनि अध्यादेश ल्याउने बालेनले पनि अध्यादेश ल्याउने भन्दै हुनुहुन्थ्यो क्या।
त ल्याइरहेको छ, यो पनि ल्याएपछि त सक्यो नि त, च्याप्टरै क्लोज भयो नि त।
तपाईँलाई पनि त्यो लाग्छ ओली र बालेनमा केही फरक छैन र?
होइन, 2/3 बहुमत भएको सरकारले संसदबाट विधान विधेयकहरू ल्याएर संसदमा छलफल गराएर पास गराएर लिएर गएर कार्यान्वयन गरे भए राम्रो हुन्थ्यो होला, होइन? राम्रो चाहिँ त्यसो गर्दा हुन्थ्यो होला। अब हठात 10-11वटा चाहिँ अध्यादेश 2/3 बहुमत हुँदा हुँदै त्यो चाहिँ संसद छलेर ती ल्याउने कुरा त्यति सही मलाई व्यक्तिगत रूपमा लाग्दैन, होइन? राजनीतिक हिसाबले पनि त्यो सही होइन, होइन? दुनियाँ बुद्धिजीवीहरूले पनि त्यो कुरा भनेकै छ। अब सामाजिक फाँसीवादतिर जाने नोकरशाही तन्त्र चलाउने हो भने त संसदै चाहिँ किन चलाइरहनु पर्यो त? संसदै बन्द गरेर प्रधानमन्त्रीलाई जे मन लाग्छ अध्यादेश पेश गर्ने, राष्ट्रपतिले टाँचा लगाइदिइहाल्नुहुन्छ, अध्यादेशबाटै चलाउने 5 वर्ष संसदै किन खोल्न पर्यो त? संसदको काम के क्या, होइन? तलब भत्ता खाने बस्ने संसदले किन बोल्न पर्यो? सबै अध्यादेशले हुने भए, होइन? त्यसकारण आकस्मिक र राज्यमा विशेष दैवी प्रकोप र इमर्जेन्सी भएको अवस्थामा हो अध्यादेश ल्याउने भनेको। नर्मल अवस्थामा अध्यादेश ल्याउने होइन। संसदबाटै सबै माननीयहरूको मत भावना बुझेर कानुन बनाउने हो क्या संसदको। त्यो मूल्य हो संसदको चाहिँ। अब लोकतान्त्रिक विधिमा हिँड्दिनँ, लोकतान्त्रिक पद्धति मान्दिनँ, देखा जाएगा ठोकेर ठेगान लाउने हो भने कति सकिन्छ ठोकिरहने, ठोकेर हिँडे भइगयो त सरकारलाई ठोक्ने दिशामा शुभकामना नै छ।
ओके ओके, म अन्तिममा छु। जस्तै अब राजनीतिक भविष्य के देख्नु भएको छ त अहिले? कतिपयले चाहिँ के भन्छन् भन्दाखेरि अब भविष्यको पार्टीहरू राष्ट्रिय स्वतन्त्र पार्टी र श्रम संस्कृति पार्टी नै हो होइन, एक नम्बर दुई नम्बर। अरू पार्टीहरू अब डेट हुँदै गए भन्ने र पनि कतिपयले भन्छन्। होइन, तपाईँको कतिपयले चाहिँ नेपाली काङ्ग्रेस भनेको यो उहिलेदेखि जरा गाडेको पार्टी हो, त्यो कहिले पनि हराउँदैन बिलाउँदैन होइन। नेकपा एमाले पनि हराएर बिलाएर गइहाल्ने अवस्था पनि देखिँदैन। बरु यो के अरे प्रचण्ड नेतृत्वको पार्टीको नाम के अरे?
Nepali Communist Party.
Nepali Communist Party होइन, उहाँको चाहिँ के हो कोनी, माओवादी त त्यहाँ विघटनै भयो, अब नेपाली कम्युनिस्ट पार्टीको पनि खासै भविष्य देखिँदैन भन्छन्। तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ, कसरी विश्लेषण गर्नुहुन्छ?
कुनै पनि विचार र राजनीति समयक्रममा सानो हुन सक्छ, त्यसलाई सकिएको भनेर बुझ्ने हो भने मेरो भन्नु केही छैन। समयक्रममा ठुलो पनि हुन सक्छ र विचार कहिले पनि मर्दैन, होइन? त्यसको आकार गुणमा सानो होला, त्यसको आकार र परिणाममा ठुलो पनि होला, होइन, सङ्ख्यामा। त्यसो हुँदा आज ठुलो हुने भोलि सानो हुन्छ, आज सानो हुने भोलि ठुलो हुन्छ। राजनीति चाहिँ समय परिस्थिति अनुसार त्यसलाई लिएर हिँड्न कसरी सक्छ राजनीतिक समूहले, राजनीतिक पार्टीले, नेतृत्वले र त्यो विचार वाहकहरूले त्यो चिजलाई कसरी समाजमा अगाडि लिएर जान्छन् भन्ने कुरा चाहिँ मुख्य प्रश्न हो। अब फलाना पार्टी सकिए, ढिस्काना पार्टी सकिए, ऊ पार्टी सकिए, अब हामी मात्रै हुन्छौँ, दुईटा मात्रै हुन्छौँ अथवा श्रम संस्कृति पार्टी मात्रै हुन्छ भन्ने भ्रममा म चाहिँ छैन। म चाहिँ राजनीतिक हिसाबले र वैचारिक हिसाबले पनि म यस्तो दृष्टिकोण राख्दैन।
हस्, thank you यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।